क्रिकेटर सन्दीप लामिछानेलाई टी20 विश्वकपका लागि यति बेला सन्दीप लामिछानेलाई अमेरिकाको भिसा दिलाउन भने कूटनीतिक पहल भइरहेको छ। युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाउने भएको हो। बुधबार भने सन्दीप लामिछानेलाई बोलाएर अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। भिसा भने के कारणले नदिएको भनेर अमेरिकी दूतावासले बताएको छैन। सन्दीप लामिछानेले अमेरिकी दूतावासले भिसा नदिएको भनेर उनले सामाजिक सञ्जाल फेसबुकमा स्पष्ट पारेका थिए। यति बेला भने सन्दीप लामिछानेका फ्यानहरूले अमेरिकी दूतावासबारे चर्को आलोचना पनि गरिरहेका छन्। यति बेला धेरै व्यक्तिहरूले आक्रोश पनि गरिरहेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भट्ट श्रेष्ठ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँगको कुराकानीपछि मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपको भिसा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको छ। मन्त्री श्रेष्ठले सन्दीपको लागि मन्त्रालयबाट गर्नुपर्ने सबै पहलहरू गरेको र अझै आवश्यकता अनुसार सहयोग गर्ने बताएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सन्दीप लामिछानेलाई अमेरिका पुर्याउन परराष्ट्र मन्त्रालय मार्फत औपचारिक रूपमा अनुरोध गरेर सन्दीप लामिछानेलाई भिसा दिलाउन लागेको बताएका छन्। लुम्बिनीमा एकैसाथ भएको बेला नेपालका लागि अमेरिकी दूतावाससँग पनि कुरा गरेको बुझिएको छ। दर्शकवृन्द, हामीले भने आशा गरौँ सन्दीप लामिछाने छिट्टै अमेरिका पुगेर उनले विश्वकप खेल्न पाउनेछन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।